त्वामायुष्के रासके तत्त्वयामि ब्रह्मणा वन्दमाना सदा सस्ते धर्माणो अभिवि ऐडमाने वरुणे सुमानु समानु प्रायुगी त्रायुखम ल लगाउने त्रायुखम जमदग्ने त्रायुखम। देब्रे हातले नाभिदेखि तल पुरा लगाउनुहोस् माटोलाई, दाहिने हातले नाभिदेखि माथिसम्म लगाउनु, शिरसम्म। अनि स्नान गरेर आउनु। गङ्गे च यमुने भन्दै गङ्गे ओम गङ्गे ओम गङ्गे भन्दै है। अब सबैले गोबर ल लगाउनु। यस्तो हो। ल देखाउनु, सूर्यतिर देखाउनु। इमं मे वरुणाय मृडाय वाय त्वामायुष्के रासके तत्त्वयामि ब्रह्मणा वन्दमाना सदा सस्ते धर्माणो अभिवि ऐडमाने वरुणे सुमानु समानु प्रायुगी त्रायुखम ल लगाउने त्रायुखम जमदग्ने त्रायुखम त्रायुखम लगाएर नुहाउने है। हर हर गङ्गे
हर गङ्गे हर गङ्गे हर हर गङ्गे हर गङ्गे।
कुश तिनटा लिने हातमा, तिन तिनटा कुश कुश दुईटै हातमा कुश लिने तिन तिनटा। पृथिव्यं पयो गति गोपयो दिव्यं पयो पयस्वती प्रदिशः सन्तु मयं विष्णोर्रोगान् शेषान् पहंसि दोषा रुष्टा दुःखानां सकलान् विष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रितायाश्रितं सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः। ॐ शान्ति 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 सुशान्तिर्भवतु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। गच्छ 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 सुराश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र गच्छ तयोर्देव तत्र गच्छ हुताश। बोले साम्ब सदा शिव भगवान की जय, सप्त ऋषि भगवान की जय, सप्त ऋषि भगवान की जय, ब्राह्मण भगवान की जय, सप्त ऋषि घाट की जय। दिवस लिनुभयो।
जसको भए पनि फेरौँ हरा।
यो हो कि यो यसो गरेर निकाल्नु।
रेडी
है बिरु दाजु,
रेडीमा छौँ है।
सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज।
सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं
लगाउने अर्कोलाई गच्छ सूत्रम यथा सुखम भनेर, हे सूत्र सुखपूर्वक जाऊ है भनेर नदीमा
दिनदेखि व्रतबन्ध भनेको चाहिँ के हो भने व्रतमा बसेर बन्धन, यो एउटा बन्धन हो। यो बन्धनमा बसेर नियुक्ति भई बिहान दिउँसो बेलुका 3 पल्ट सन्ध्या गायत्री जपेर दिनमा 10 पल्ट गायत्री जप्ने यसको नियम छ। दिनमा 10 पल्ट गायत्री जप्दाखेरि बिहानदेखि बेलुकासम्म गरेको समस्त दुष्कर्म यसले निष्क्रिय गर्छ अरे। दिनमा 1000 पल्ट गरियो भने एक महिनाको, दिनमा 1 लाख पल्ट गायत्री जप्यो भने जीवनभरिको, गर्ने नियुक्ति यो शिखाले बताउँदछन्। र यिनीहरूमा यहाँ 9वटा डोरा हुन्छन्। यी 9वटा डोरालाई अघि हामीले पण्डितजीहरूले रुद्री पढेर एक आवृत्ति रुद्री पढेर यसको पूजा भएको छ। यो यत्तिकै फुका जनै लगाउन पाइँदैन। यो जनैको भ्यालिडिटी अब 1 वर्षसम्म रहन्छ। अब यो जनै कहिले फेरिन्छ भन्दा जुन दिन हामीहरू मलामी जान्छौँ भोलिपल्ट बिहान यो जनै फेरेर पञ्चकव्य खाएर अनि अर्को जनै लगाएर मात्रै आफ्ना कुलस्थानमा, देवस्थानमा, पितृस्थानमा जान पाइन्छ। न अन्यथा 4 महिना भएपछि यो जनैलाई फेर्ने नियम छ यदि मलामी गइएन भने। तर मलामी गइयो भने भोलिपल्ट जनै फेरेर मात्रै अन्न पानी ग्रहण गर्न पाइन्छ नियमअनुसार।
गुरुजी खोइ। नमो ब्रह्मण्य देवाय गो ब्राह्मणेताय
र यो रक्षाबन्धनको विधि यहाँ घाटमा गएर समस्त जानमा आज हेर्नु कसैले भाइलाई दिदीबहिनीले डोरी बान्ने चलन छ, तर हामी तागाधारी यो लगाउनेले रक्षाबन्धन विधिपूर्वक आज पूजा गरेर सप्तऋषिको पूजा, शिवजीको जलधारा, दीपकलश गणेशको पूजा गरेर आज गरिन्छ भन्दै समस्त यो हरिहर घाटमा उपस्थित भएका दाजुभाइहरूलाई रक्षाबन्धनको साथै यहाँ हाम्रो प्रसार प्रचार गर्ने हाम्रा भाइलाई पनि यो हामीहरूको रक्षाबन्धनको शुभकामनाका साथ आजलाई राधे राधे।
पुरुषोत्तम यहाँ आइज। पुरुषोत्तम खोइ, पुरुषोत्तम। नमो ब्रह्मण्य देवाय गो ब्राह्मणेताय जगदिताय कृष्णाय गोविन्दाय। जय श्री राधे, जय श्री कृष्ण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। हामीहरूले आज पूर्णिमाको दिन जसले हामीहरूले जनै लगाउँछौँ उहाँहरू सबै महानदीमा आएर महासङ्कल्प गरेर विधिवत खरानीले, भस्मले, अपमार्गले, कुशले, हल्दीले, तुलसीको माटोले र गोबर आदि लिएर आएर हामीहरूले मन्त्र पढ्दै एउटा एउटा मन्त्रले हामीहरूले मन्त्रसँग हामीहरूले भस्म शरीरमा पुरा लाउँदै नुहाउँदै गर्छौँ। त नुहाइसकेपछि फेरि हामीहरूले जनेउलाई यसै नलाउनु हुने, जनेउलाई मन्त्रण गरेर लाउनु पर्ने हुन्छ। त्यही भएर खोलामा शिवजीलाई स्थापना गरेर सप्तऋषिहरूलाई पूजा गरेर अरुन्धती सहित सप्तऋषिलाई, गणेशलाई स्थापना गरेर र नदीमा महास्नान भइसकेपछि भोले बाबालाई हामीहरूले नदीको तटमा, मेचीको तटमा भोले बाबालाई अभिषेक गरिसकेको छौँ र अभिषेक गरेर निमन्त्रण गरेर मन्त्रण गरेर जनेउलाई हामीहरूले मन्त्रसहित सबैले लाउन दिएका छौँ। हामीहरूले यसै बजारदेखि किनेर लाएको जनैको महत्त्व हुँदैन। हामीहरूले जनै लाउनुपर्छ भने गायत्री, सावित्री, सरस्वतीलाई आह्वान गरेर पुरा मन्त्रण गरेर मात्रै लाएको जनैको महत्त्व हुन्छ। जनै लगायो भने हामीहरूलाई तेज, ज्ञान, विद्या र बुद्धिको प्राप्त हुन्छ र धर्म गर्नको लागि अग्रसर हुनको लागि हाम्रो जनै नै लाउनुपर्छ। जनै नलगाई हामीहरूको कुनै पनि यज्ञ, पूजा पाठन, जप तप केही हुन अधिकार हुँदैन। तसर्थ हामीहरूले जनै भनेको हाम्रो पहिलो पर्व हो। पहिलो जनैउदेखि अब पर्व सुरु पनि हुन्छन्। पहिलो पर्व चाहिँ हाम्रो जनै पूर्णिमादेखि नै मानिन्छ। यसले रक्षा गर्छ, हामीहरूको शरीरको रक्षाको लागि पनि यो जनै लाउने हो। अब भरिसके हुन्छ भने हजुरहरूले मन्त्रण गरेको जनै मात्रै लाउनु होला, बजारदेखि किनेर ल्याएर मात्रै नलाउनु होला। जनै पूर्णिमाको दिन आएर सालभरिलाई धेरै जनै ल्याएर हजुरहरूले यहाँ मन्त्रण गर्न सक्नुहुन्छ अनि सालभरिमा लाउन सक्नुहुन्छ। जनै हामी कहीँ सुतक भयो, जुठो पऱ्यो, अपघटना आदि भयो र 15 दिन बित्यो र आफू मैल भयो, कहीँदेखि सूचना भयो भने जनैलाई त्यही मन्त्रण गरेको जनै राखेर हामीले लाउनुपर्छ। बजारदेखि ल्याएको मात्रै जनैलाई लाउनु हुँदैन। बजारदेखि लिएर आएर आजको दिन मन्त्रण गरेर लगाएको जनैको बहुत महत्त्व छ र रुद्री, वेद पाठ आदि गरेर मन्त्रण गरेको जनैलाई लगाएर हामीहरूले महास्नान गरेर आज फर्किँदैछौँ। जय श्री राधे, जय श्री कृष्ण।
जय श्री राधे। र अन्तिममा हजुरको नाम?
अलिकति मेरो नाम चाहिँ रविन्द्र अधिकारी हो। यहीँ निहालजोत माथि मेरो निवास छ। सबै निहालजोत, ताराबारी, मणिराम, हरिभूमि, तर टाढा टाढादेखि सबै 200-300 जना आएर आज मन्त्रसँग सबै स्नान गरेर फर्किनु हुँदैछ। जय श्री राधे, जय श्री कृष्ण।